हामी चाहिँ अहिले गुल्मीको रुरु भन्ने ठाउँमा छौँ।
रेडी।
रेडी कि रुरु?
रेडी।
ए, रेडी। अगाडि रुरु देखियो कि रेडी भन्ने ठाउँमा छौँ। अब यहाँ तिनवटा जिल्ला जोड्ने तिनकुने पुलमा जाँदैछौँ। हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ, ज्वाला सर, बुद्धिराज सर अनि म छु।
बग्नु पऱ्यो होइन, बगाउनु भएन। हनुमानजीले त्रिशुल समात्यो भने त आन्दोलन भइसकेको थियो नेपालमा।
यो पुलले चाहिँ तिनवटा जिल्लालाई चाहिँ जोड्ने रहेछ, स्याङ्जा, पाल्पा र गुल्मीलाई। अब यता चाहिँ गुल्मी नै पर्यो। अब कता कता पर्छ
अगाडि गएर बनाऊँ न।
थाहै भएन। आहा, हामी चाहिँ ल तिनवटा जिल्ला जोड्ने ठाउँमा छौँ। एउटा पाल्पा भइहाल्यो, अनि एउटा गुल्मी भइहाल्यो, अनि एउटा स्याङ्जातिर भइहाल्यो।
म अहिले स्याङ्जा जिल्लामा छु।
हजुर।
म अहिले स्याङ्जा जिल्लामा छु। म अब एकैछिनमा यता गुल्मी जिल्लातिर जाँदैछु।
रुरु कन्या गुल्मी जिल्लातिर।
गुल्मी जिल्लातिर छु। अब म एकैछिनमा फेरि पाल्पातिर जान्छु।
ल ल ल, कता हो?
ल
पाल्पा पाल्पा।
ल, म चाहिँ अहिले पाल्पा छु। म 3 मिनटमा 3टा जिल्ला घुमेर आइसकेँ।
यो सौभाग्यको कुरा हो।
यो सौभाग्यको कुरा हो। यो चाहिँ मेरो यहाँ यो ठाउँ चाहिँ दोस्रो भिजिट हो। कति धुवा आएको क्यामेरा अगाडि पछि पछि।
तर तातो चाहिँ छ यो पानी।
यो हामी सँगसँगै हिँडेकै पानी हो। यो पानी त्यहीँनिर एकदमै तातो छ, फेरि यति यहाँ छ नि, यहाँ फेरि एकदम चिसो पुरा हिउँरा हो चिसो।
गुल्मीबाट। हजुर, अलि कलर पनि फरक छ यताको।
कालीगण्डकी, यो चाहिँ कालीगण्डकीको पानी
गुल्मीबाट पनि दुईवटा खोला बगिरहेको छ, माथिबाट र तलबाट।
होइन, यो पारीबाट फाट्या हो।
ए अँ, पुल थियो क्या हो।
त्यहाँ श्रीलङ्का हो त्यो टापु पनि। रहर त मेरो त्यो टुप्पामा गएर फोटो खिच्ने हो, तर के गर्ने आँखा रिङ्छ। सिसिटिभी छ भन्छ, कहाँ छ माथि लेख्या मात्रै।
यता जान पाइँदो रहेछ क्या नि, चाबी लगाएर रहेछ।
कसै डर यहाँ जसपुरमा सुक्खा लाग्छ यार।
खडेरी।
तर यो पानी चाहिँ पुरा सदुपयोग भएको छ नि त। यो कालीगण्डकी खै काम नलाग्दा राप्ती नदी हो कि जस्तो लाग्छ। राप्ती सिक्टाबाट गएको छ फेरि त्यहाँ सिँचाइ गरिएको छ।
बबै। बबै पनि होला।
बबै पनि अब त भेरी बबै डाइभर्सन बनिरहेको छैन त्यहाँ, बबैलाई भेरीमा मिसाउने हो।
राम्रो यही खोलाको पानी कति।
We are leaving the Redi Gulmi. अब हामी पाल्पाको लागि निस्किन्छौँ। अब छेर्लुङ भन्ने ठाउँमा आइसकेका छौँ। पाल्पाको छेर्लुङ भन्ने ठाउँमा आइसकेका छौँ, जान्छौँ। रानी महल पनि जस नजिकै छ। यतातिर त धुँडी पनि गइरहेको छ धरो।
हजुर हुन्छ,
हामी पनि अट्नु पऱ्यो।
आउनु भएको छ।
दरबार जाने पैसा लाग्छ होइन, दरबारभित्र जाने पैसा लाग्छ। हामी चाहिँ अब हामीसँग बजेट भ्याइएको अवस्था छ। अब चाहिँ हामी बाहिर बाहिरबाट हेरेर निस्किने पक्षमा छौँ। ल
ल हुन्छ, गर्नुहोस् सफर।
रानीलाई यस्तै रानी महल बनाउन नसके पनि भिडियो पनि बनाइदियो।
रानीलाई यस्तो रानी महल बनाइदिनु नसके पनि अब त रानी महलको त के कुरा, रानी हार पनि बनाउन सकिन्छ।
2.5 लाख पुगिसक्यो होइन।
अनि यहाँ चुम्किनु होला यो बालुवाले घर बनाउन पाएको घर माटो भन्ने चिज कहाँ होला क्या यहाँ?
होला होला, महल महल जस्तो हुन्छ घर पनि।
यहाँ माटो भन्ने चिज कहाँ होला? अब
We are entering the पाल्पाको रानी महल।
पैसा उठाएको छ नि फेसबुकमा हालिदिनु सबैले 1500 2000 भन्दा कम दिने मान्छे
त्यो पैसा आफ्नो घर छेउको सोतामा कलभर्ट बनाउला होइन, एउटा सानो सानो पार्कै बनाउला, मिनी पार्क।
5000 यताउता।
बाबाआमा जिउँदैछन् भने बाजे बोजूको नाममा बनाउला स्मृतिमा होइन।
राति नसुतेर होला।
टोइलेट किन लागेको छ?
टोयलेट रहेछ नि यहाँ त। रानी महल देखियो, अब भित्र गइएन किनभने जस्तै अब बिहान नगएकाले भित्र जान दिन्न रहेछ होइन।
बिहा लागेर जाने मान्छे बिहा गरेर प्रमाण म्यारेज सर्टिफिकेट लिएर आइएको थिएन, गाह्रो भयो धेरै।
बिहान नगरेर जान दिन्न रहेछ। पर्मान्जु त गाह्रो भयो। त्यो उताको पुरानो बाटो नगरेर ठुलै भयो कि किनभने घुम्यो होइन। अब चाहिँ गइयो त भन्ने हो। जस हामी अब तानसेनको लागि निस्किसकेका छौँ। यहाँदेखि 13 किलोमिटर रहेछ। रानी महल पनि यसो हल्का अवलोकन गरेर सर्फेसली। अब टाइमको त्यस्तै छ, जानुपर्ने धेरै टाढा।
हाम्रो राइडरहरूले त 13 मिनटमै
13 किलोमिटर 13 मिनटमै जाला जस्तो छ। यहाँ चाहिँ पानी टनमा देख्न सकिन्छ।
उकालो जाँदा
मैले एउटी सुन्दरीलाई उकालो त डेन्जर छ।
हिमाल पहाड तराई खतरा देखिँदैछ हिमालय त पानी। This is called the beauty of nature.
पाल्पाबाट हिमाल देखियो।
त्यही हो क्या।
देख्न लेखेपछि ओके, हामी तानसेन बजार इन्टर गरिसकेको अवस्था छ। तानसेन बजारको माहौल यस्तो रहेछ। पाल्पा तानसेन।
बाइक चलाउने, बाइक चलाउने, कच्ची बाटो बेसरी हल्लाउने, अहिले मजा आएको छ, अहिले मजा धेरै नै आएको छ, धेरै नै आएको छ, त्यही भएर गीत मैले गाएको छ, माया दाङ सल्यान हुँदै रुकुम घुमियो, रुकुम घुमियो। यात्रामा मिठा मिठा गीत पनि सुनियो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानी नझिम्काउ परेली, भुतुकै हुन्छु म। रानी महल गएसी गण्डकी पनि दर्शन गर्न पाइने, गण्डकी दर्शन गर्न पाइने। रानी महल छिर्नलाई 50 रुपैयाँ रहेछ नि चाहिने, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। साथीहरूको बाइक छ रन्केको, बाइक छ रन्केको, त्यही जोसमा हामी नि घन्केको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, कै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। म्याग्दी जिल्ला जलजला नि गयो, त्यहाँबाट हिमाल हेर्दा साह्रै मन छोयो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। पछाडि बसेको ढोरपाटन जाँदा दुई चार चोटि हो खसेको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। यो हाम्रो रमाइलो यात्रा चलिराखेको छ। हामी पाल्पा तानसेनबाट बुटोलतिर जाँदैछौँ र हामी बुटोलमा खाना खाएर फेरि अगाडि दाङको लागि चाहिँ निस्किनेछौँ। एकदमै रमाइलो यात्रा। आज हामी रिडी बास बसेर त्यहाँबाट चाहिँ दाङको लागि पाल्पा तानसेन हुँदै दाङको लागि हिँडिसकेका छौँ। बिहान हामीले रिडीको धार्मिक स्थल तिनकुने पुलमा चाहिँ गएर एकछिन त्यहाँ चाहिँ तिनवटा जिल्ला जोड्ने पुलमा गयौँ, स्याङ्जा, गुल्मी र पाल्पा। र धेरै यस्ता रमाइला रमाइला ठाउँहरू घुम्दै हाम्रो आज चौथो दिनको यात्रा चाहिँ अगाडि बढिराखेको छ। एकदमै रिडीबाट पाल्पातिर आउँदै गर्दा बाटोमा ट्राफिकका धेरै राम्रा राम्रा साइनबोर्डहरू देख्न सकिन्थ्यो, जसबाट चाहिँ बाटोको अवस्थाहरू पूर्ण रूपले थाहा हुन्थ्यो। एकदमै राम्रो पक्ष लाग्यो जुन चाहिँ दाङतिर यस्तो साइनबोर्डहरू धेरै चाहिँ बाटोमा प्रयोग गरेको अल्छी देखिँदैन।
अब हामी चाहिँ अब पाल्पाको तानसेनदेखि लगभग 22 भनेपछि 8 त्यो 8 9 10 12 किलोमिटर ट्राभल गरिसकेका छौँ। अब उता बुटवल पुग्न 22 किलोमिटर छ। त्यहाँ गएर खानासाना खाने अनि सिधै हामी चाहिँ घोराईको लागि निस्किन्छौँ। त्यसो के के हुन्छ र हाम्रो बुद्धिराज सरको गाना पनि सुन्नुभयो होला तपाईँहरूले, मजा आउँछ। दोहोरी होइन, मजाको दोहोरी सुन्नुभयो होला। यसो बाटो चाहिँ एकदम मक्खन छ, बिजी पनि छ। जे होस् बाटो हल्का फुल्का बिजी नै छ, हल्का फुल्का भन्दा पनि जे होस् बिजी नै रहेछ। तुफान गइरहेछौँ हामी, जे होस् अब आधी घन्टाभित्रमा बुटवल पुगिन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। बाइकर्सहरू पनि टन्न हिँड्ने रहेछ यार, बाइकर्सहरू पनि डह्रो हिँड्ने रहेछ बाइकर्सहरू। लगो राइडरहरू छ यार नेपालमा। अनि यतातिर यताउताको भ्यू त ओहो हो, हेरिरहु लाग्ने हेरिरहु लाग्ने माटुने त्यस्तै छ। लामै हानिदिन्छु म। अब लगभग अब 4 दिनको राइडपछि यसो पुरै 4 दिनमा जो कतिवटा जिल्ला काट्यो भनेपछि सल्यान, रुकुम, अनि बागलुङ, म्याग्दी, गुल्मी, पाल्पा, रूपन्देही गर्दै लगभग यो 4 5 6 7वटा जिल्लै कभर गरिन्छ होला जस्तो लागिरहेछ मलाई, जहाँसम्म लाग्छ। त्यो जे होस् मजा आउँछ। अनि साना साना पसलहरू देख्न सकिन्छ चट्ट यतातिर माटुने। स्याङ्जा, स्याङ्जा पनि गइयो, तिनकुने पुल पनि गइयो। दुई पाइलामा गइयो त्यहाँसम्म। जे होस् मजा आउँछ। अनि आजभोलि यस्तो इलेक्ट्रिक गाडीहरू चल्ने रहेछ मजाको। अब तो मेरा दिल जागे न सोता है, हाय कुछ कुछ होता है, क्या करना है, कुछ कुछ होता है। हजार बन के मैं यूं ही रहना है, मैं यूं ही रहना, प्यार प्यार बन के आए हो मेरे जिंदगी में तुम बहार बन के, जिंदगी में तुम बहार बन के। सुरुङ देखेको अवस्था छ यहाँ। चाइना स्टेट कन्स्ट्रक्सन खै क्यामेरा। यहाँ डेन्जर एउटा झरना देख्न सकिन्छ, झरना छ यहाँ मजाको। ओके, अब बुटवल बजार प्रस्थान भइसकेको अवस्था छ।
बुटोल बहुमुखी क्याम्पस यहाँ पो रहेछ यार। राइडरहरूले हेर्न कति रत्ता खाएको त्यो, कति रफ हो। यहाँबाट ख्वाच्चा ख्वाच्चा निस्किँदैछ नि बिचबाट। एकदमै ध्यान दिनुपर्ने हुन्छ हामीले। बुटोल बजार पनि देखियो। यहाँदेखि अझै हाम्रो घोराई चाहिँ लगभग 150 किलोमिटर लगभग छ क्या जस्तो लाग्छ मलाई। I think so. लास्टै बिजी रोड तर यार, आफूले कस्तो बिजी रोड हो। हामी नेपालगञ्जतर्फ लागिसकेका छौँ। Okay, we are heading towards the Saljunde. सालजुन्देमा हामी एक स्टप गर्छौँ, खानासाना खान्छौँ अनि हामी घोराईतर्फ लाग्ने तर्खर गर्छौँ है त। डेन्जर गर्मी छ यार यता, पसिनो पसिना आइसक्यो, बाइकमा सुद्धा पसिना आयो। गर्मी त रहेछ, आँखै पिरो भयो किन। पूर्वी रोल्पाको उडान बुटोल टु नेपाल, रोल्पा टु बुटोल पो रहेछ। अहिले गएर कति बजी पुग्ने हो? वाट्ट मोबाइल तानेर लगिदियो यहाँनिर के। बुटोल काटेर हामी आइसकेका छौँ। गर्मी त एकदम होइन सर?
अत्याधिक।
अत्याधिक गर्मी छ। पोल्युसन पनि उत्तिकै पोल्युसन रहेछ। खाना कहाँ खाने हो? सालजुन्ने भन्ने फिक्स भइरहेछ, त्यहाँ कतातिर खाने हो फोन भइरहेछ। कति बजी पुगिन्छ? 11:30 भइसकेको छ। Let's see हेरौँ। खै सालजुन्ने भन्छन् कि न, सालजुन्ने आइरहेको छ।
200?
300 हाल्छ।
साह्रै धेरै भइगयो नि।
बोलाएको यार, कति हाल्दैला, 200 हाल्दैन पठाउनु त होइन। ल हामी सैना मैना भन्ने ठाउँबाट खानासाना खाएर कुमारगढी पनि भन्ने रहेछ। सैना मैना भन्छ त उसमा त, गुगलमा त सैना मैना भनेर कुमारगढी।
ऊ हेर बटा।
ऊ हटायो त। चल्ला खोज्न आयो नि।
कोही कोही।
चल्ला खोज्न आएन रे यार। सालामेन्डर के हो यो?
गोरो घोरो भन्छ कि गोरो कि के भन्छ?
कस्तो देखाउँछ भनेर क्या। र अहिले हामी चाहिँ घुमफिरी गरिकन आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै सहर घोराई बजारमा आइसकेका छौँ। अब धेरै ठाउँ डुल्यो, धेरै जिल्लाहरू डुल्यो, त्यसको लागि भिडियोमा अहिलेको लागि कति भयो, कति नै भयो, धेरै नै भयो। ल